अनि साब्बा बेसाब्ता पो अनि यो बोजूलाई म दिइहाल्छु, छोरीले दिनु भन्नुभएको छ। हिने साप्ता चाहिँ इफत सल्खाला सबले मतना सेल मतना मे इफत मे इटालिया सबले। Thank you very much.
הנה, תריח תראה, ממש לימון, תריח.
रेख बोजूले सुङ भन्दै हुनुहुन्छ, टक्कै लाउँदाखेरि पनि मजा हुन्छ होला। इटाली लेखिएको छ, इटालीको क्याप टोपी हो यो, छोरीले ल्याइदिनु भएको। So hello everyone, good morning and welcome back to my another new vlogs. आज म तपाईँहरूलाई धेरै गिफ्टहरू देखाउँछु। छोरी इटाली जानुभएको थियो, इटालीबाट फर्केर आज राति नै आइपुग्नु भएको छ। अनि छोरीले चाहिँ हामीलाई, बाजेलाई, मलाई र बोजूलाई थुप्रै गिफ्टहरू ल्याइदिनु भएको रहेछ। त्यो गिफ्टहरू चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु। अनि आजको भ्लग मैले स्टार्ट गरिरहेको छु ठ्याक्कै दिउँसोको 3:54। यहाँनिर पेसाक भन्ने इजरायलको सबैभन्दा ठुलो चाड सकिसकेको छ। आजबाट सबैजना आफ्नो आफ्नो काममा जान थालिसकेको छ, सबै कुराहरू ओपन भइसकेको छ। सबै मैले पनि दिदीलाई बिदा गरिसकेँ, रोना धोनाको कार्यक्रम सबै सकिसकेको छ। अनि त्यो मेरो भ्लग थियो नि, दिदीलाई मैले बिदा गरेको, त्यसमा म हल्का रोएको थिएँ। अनि त्यो भ्लगलाई धेरैजनाले राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ, धेरै मन पराइदिनु भएको छ। त्यसको लागि पनि thank you so much भन्न चाहन्छु। मेरो लागि चाहिँ यहाँनिर गिफ्ट हालिदिनु भएको थियो। अनि यहाँनिर चाहिँ हामी सबैजनाको गिफ्टहरू, यो चाहिँ छ बोजूलाई, यो बोजूको लागि गिफ्ट हो। यो चाहिँ भित्तामा लाउनको लागि एउटा प्लेट छ, ट्याक्कै यो चाहिँ एउटा किलो गाडेर भित्तामा राख्ने, त्यही ठाउँको नाम चाहिँ लेखिएको छ पोस्टाना। पोस्टाना सप्तामा चाहिँ पोपास, म त इङ्ग्लिस पढ्नै आउँदैन हौ, त्यही लेखिएको छ, तपाईँहरू नै पढ्नु होला। अनि त्यो सँगसँगै यो बोजूलाई यो दामी खालको एउटा टावेल रहेछ, यसमा चाहिँ लेमन पनि छ। I don't know लामा एमसामी मकुल लेमनिम साप्ता पो।
למה העיר הזה זה מלא לימונים, הרבה לימונים יש.
त्यहाँ पुरै त्यो देशमा चाहिँ यो इटालिया भन्ने ठाउँमा चाहिँ एकदम लेमन हुन्छ अरे। हेर्नु न, यो चक्लेट पनि लेमनकै छ। यो तीनवटा गिफ्ट भयो बोजूको लागि, यो टावेल, अनि त्यस पछाडि यो लेमन चक्लेट, अनि यो प्लेट। अनि त्यस पछाडि मलाई ल्याइदिनु भएको छ लेमनकै एउटा चक्लेट। हेर्नु न, त्यहीँको नाम लेखिएको यो होला, यो पनि इटालीको नै, मेड इन इटाली भनेर लेखिएको छ। त्यो सँगसँगै मलाई हेर्नु न एउटा क्याप टोपी पनि ल्याइदिनु भएको रहेछ, यस्तो दामी छ। यो भित्र एउटा के छ कोनि, यो भित्रको उयो नि रहेछ, निकाल्दिनँ म यसलाई, किनभने यसलाई म अहिले लगाइहाल्दिनँ, गिफ्टलाई अलिकति राख्नुपर्छ नि त। टक्कै लाउँदाखेरि पनि मजा हुन्छ होला। इटाली लेखिएको छ, इटालीको क्याप टोपी हो यो, छोरीले ल्याइदिनु भएको। टक्क गर्मीमा एकदम रमाइलो हुन्छ जस्तो लागिरहेको छ। अनि यो छ बाजेको लागि, बाजेलाई पनि एउटा चक्लेट ल्याइदिनु भएको छ यहाँनिर, यो पनि इटालीमै बनिएको, मेड इन इटाली। अनि त्यो सँगसँगै हेर्नु न, यो चाहिँ छ बाजेको लागि, त्यो खाना खाँदाखेरि चाहिँ नपोखियोस् भनेर लाउने चाहिँ यो सेफ्टीको लागि भनौँ न, त्यसको लागि ल्याइदिनु भएको छ। यसमा पनि यस्तो मजाले इटाली नै लेखिएको छ, हेर्नु त कस्तो मजाले, यो एउटा हातले बनाउनै मिलेन हौ, इटाली नै लेखिएको छ यहाँनिर। ए कस्तो मजाको छ, अगाडि यो खाना खाँदाखेरि नझरोस् भनेर चाहिँ ट्याक्क छ। हेर्नु त, यति धेरै गिफ्ट ल्याइदिनु भएको छ छोरीलाई, यसको लागि धेरै धेरै धन्यवाद। अनि साब्बा बेसाब्ता पो, अनि यो बोजूलाई म दिइहाल्छु, छोरीले दिनु भन्नुभएको छ। हिने साप्ता चाहिँ इफत सल्खाला।
תודה רבה, באמת תודה רבה.
Thank you very much. एक जे टावेल, मगेबेत, lemon chocolate, lemon towel.
הנה גם פה לימונים יש, אתה רואה?
गाम चला खात लेमन नकुन एक
גם לימון, כן, הכל לימון. זה סבון, זה לא...
जे साबुन, ठ्याक्कै लेमनको आकारमा चाहिँ त्यो साबुन रहेछ, हिब्रूमा पनि साबुन नै भन्छ।
זה סבון. אפילו השוקולד עם לימון.
כן, אבל אין साबुन इम चोकलेट।
לא, לא.
जे चरी क्लासी माला किर नखन।
כן.
यसलाई चाहिँ भित्तामा राख्नुपर्छ है भन्नुभएको छ बोजूले। एक नेनेता सप्ता हात होएबे जे मतनोत मासु के नखोन नखोन।
כן, אבל פה צריך לשים חוט ברזל.
अक्सर भने मेबी सेल साब्बा। अब टक्कै यहाँनिर चाहिँ यो चाहिँ बाजेको हो, बाजेलाई पनि दिइहाल्छु यो बाजेको चक्लेट। अब बाजेले त त्यति साह्रो फिल गर्नुहुन्न, त्यो भने म दिन्छु है त। सबले मतना सेल मतना मे इफत मे इटालिया सबले हिने चोकलेट, चोकलेट इटालिया।
שוקולד.
रेगा त लोएको लाग्छ सबले के रे ראית सबले יש פה למנים ו peanuts ו-ABCD יש בפנים, וזה דגל של איטליה, וכתוב פה product of Italy. הבנת סבלה? איך האנגלית שלי סבלה? How is my English? על הפנים.
Very good, very good.
לא, הוא אומר על הפנים אנגלית שלי. וזה שלך ככה. לוק סבלה, אני אשים לך איך.
שתעשה כלים, היא קנתה לך צינור שתעשה כלים.
כן. ככה? קודם צריך סבלה זה קצת אחורה, ומתי אתה אוכל או עושה משהו, לשים ככה, בסדר סבלה?
לא, לא, אני אגיד לאורנה שתקנה לו עוד חדשים כאלה.
כן, זה מתנה, אבל זה יפה מאוד, הנה פה הכל map פה יש.
כל כל איטליה שם.
כן, כל איטליה יש פה סבא.
רגע, ולימונים אין שם?
לימונים? לימונים אני לא יודע, רק צ'וקלט. כך זה שומר סבתא.
תודה רבה, אני מאוד מודה לך.
לא לי, לי.
ליפעת, ליפעת.
כן.
הרבה תודה רבה.
Thank you. גם סבא תגיד, סבא לי. תודה, תודה, תודה ליפעת. כן.
או, איזה באמת ריח של לימון, גיל.
Thank you very much.
תריח, תראה.
ריח.
ממש לימון. תריח.
बोजूले सुङ भन्दै हुनुहुन्छ। अँ हो रहेछ ठ्याक्कै। מה אנחנו עושים אמבטיה זה יהיה, אנחנו יהיה.
לא, זה שמים בארון שיהיה ריח טוב בארון.
זה רק לשיר ארון.
כן.
ואחר כך יהיה זה.
שיהיה ריח טוב.
כן. אתה מבין סבא? אם אתה שים על בפנים הארון ואתה מרגיש ריח כל הזמן לימונים. אתה אוהב לימונים סבא? לנשום או לאכול? ביחד.
הוא אוהב לימון, למה לא?
כן, גם אני אוהב. गिफ्ट एकदमै राम्रो लाग्यो मलाई त। तपाईहरुलाई कस्तो लाग्यो? ठ्याक्कै अहिले समर सिजन लागिसकेको छ, एकदमै गर्मी हुन थालिसकेको छ। ठ्याक्कै त्यसैको लागि नै युज हुने खालको टोपी ल्याइदिनु भएछ, क्याप टोपी। अनि बाजे र बोजूलाई पनि काम लाग्ने खालको गिफ्ट ल्याइदिनु भएछ। Thank you so much भन्न चाहन्छु बोजू र बाजेको छोरीलाई मन्नैदेखि। इजरायलमा हुन्छ नि यहाँनिरको चाड सके सँगसँगै यहाँको समय चेन्ज भए सँगसँगै पुरा गर्मी पनि लाग्न थालिसकेको छ। यहाँको फ्लावरहरू पनि फुलेर ओइलिन थालिसकेको छ। हेर्नु न, अब गर्मी लागे सँगसँगै यो फ्लावरहरू फुलेर सुक्छ, त्यहाँबाट फेरि यसलाई चाहिँ फेरि यसरी नै फक्रिन चाहिँ एकदमै टाइम लाग्छ। गर्मी पनि सुरु भइसकेको छ, हेर्नु न यस्तो साह्रो घाम लागिरहेको छ कि आजभोलि गर्मी नै गर्मी भएको छ। त्यही भएर पनि मैले हेर्नु न यो सेन्डो भेस्ट लगाएर आजको भ्लग सुरु गरिरहेको छु मैले। अस्तिसम्म त पानी परेर यो फ्लावरहरू यस्तो दामी भएको थियो, अब सुक्न सुक्न आँटिसकेको छ, सबै फलेर पनि फुलेर पनि ओइलेर जान थालिसकेको छ यहाँनिर। अरूभन्दा पनि यो ओखरको बोट छ नि, अगुजिमको बोट, यसले चाहिँ यस्तो दामी हेर्नु न यस्तो साह्रो पत्ता फेरेको छ कि यहाँको समय र मौसम सँगसँगै यस्तो रमाइलो छ देख्नमा। हेर्नु न, योभन्दा अगाडि त मैले त मरेछ कि क्या हो यो बोट भनेको, तर अहिले त हेर्नु त कस्तो मजाले फरेको छ, योनिर फुलेको छ। अब पुरै फल्छ यो, कति धेरै फल्छ भने फेरि यस्तो मिठो छ कि सानो खालको हो कि यो ओखर चाहिँ। हाम्रो सुन्तला त अब फुल मात्रै फुल्ने हो, यो चाहिँ त्यति साह्रो फल्दैन, खै के खालको सुन्तला हो नि त्यो, अहिलेसम्म एउटा पनि फलेको छैन। फुल्नु चाहिँ यस्तो मजाले फुल्छ हेर्नु त। अहिलेको समय त इजरायलमा एकदमै गर्मी भइसकेको छ, आजबाट भन्दा पनि अस्तिदेखि एकदम गर्मी सुरु भइसकेको छ। तर आज भने मलाई चाहिँ एकदमै धेरै गर्मीको फिल भइरहेको छ। तपाईँहरू कुन कुन देशमा बस्नुहुन्छ, नेपालमा हुनुहुन्छ कि नेपालभन्दा बाहिर हुनुहुन्छ, तपाईँहरू बसेको ठाउँमा पनि गर्मी सुरु भइसक्यो होला, एकदमै गर्मी होला। यति बेला त गर्मीकै सिजन त हो सबै ठाउँतिर, होइन र? यो गिफ्ट छ नि, यो गिफ्ट जस्तो चाहिँ पहिला बाजेको नातिले पनि ल्याइदिनु भएको थियो। उहाँ चाहिँ श्रीलङ्का घुम्न जानुभएको रहेछ, त्यो भएर यहाँनिर हेर्नु न ठ्याक्कै यो चाहिँ श्रीलङ्काबाट ल्याइदिनु भएको बाजेको नातिले, बोजूको नातिले। अनि ठ्याक्कै यो पनि त्यस्तै छ, झन्डै साइज पनि उतै रहेछ। I think यहीँनिर यो चाहिँ राम्रो हुन्छ होला हौ, स्विचमा चाहिँ अलिक नभ्याउने रहेछ। यसलाई पनि म भोलि यतै कता बोजूलाई सोधेर म राख्छु। अनि यहाँनिर जति पनि यस्तोहरू छ यो सबै पहिला बोजूले नै गिफ्ट पाउनु भएको, अनि यो मिलाएर हामीले नै लगाएको। यहाँनिर यस्तै गिफ्टहरू मात्रै यहाँनिर चाहिँ ल्याइदिइरहेको हुन्छ क्या बोजू र बाजेलाई। त्यो भएर यति धेरै छ कि यहाँनिर पहिला झन् धेरै थियो अरे घर सर्दाखेरि क्या, बोजूहरूले चाहिँ थुप्रै ठाउँमा बस्नुभएको रहेछ नि त इजरायलको, जेरुसलेम भयो, तेल अबिब भयो, अनि यो क्याचरिनमा मात्रै, यो चाहिँ यो ठाउँलाई चाहिँ क्याचरिन भन्छ, यहाँनिर मात्रै दुई ठाउँ, दुई जग्गा कि तिन जग्गा चाहिँ घर सरिसक्नु भएको अरे। त्यो भएर यस्तो सामानहरू चाहिँ उहाँहरूको चाहिँ छुट्टिँदै फुट्दै गएको अरे, नत्र भने यो वालभरि जस्तै होइन, यो पुरा घरभरि हुन्थ्यो होला। अनि हेर्नु न बाजे र बोजूलाई पनि सुताइदिइसकेको, टेलिभिजन पनि अफ गरिसकेको, ढोका पनि लगाइसकेको, यतापट्टि पनि यतापट्टि पनि। खतुल पनि हेर्नु न यहाँनिर खाएर मस्त भएर सुतिसकेको छ। मैले यसको खाना यहाँनिर फुल लगाइदिएको थिएँ, खाइ चाहिँ सकेछ, तर यो चाहिँ महँगो पर्छ, त्यो भएर धेरै धेरै दिँदिनँ म, तर पनि उसलाई अगाउनेसम्म चाहिँ दिन्छु। यसलाई चाहिँ सस्तो पर्छ, यो चाहिँ त्यति खाएको मन पराउँदैन क्या, अनि यो चाहिँ खान्छ, यो सकेपछि यही खान्छ। तर आजलाई भने यसलाई इनफ भइसकेको छ, पानी पनि लगाइदिएको यसलाई। सो धेरै दिन भयो इजरायलको अपडेटको बारेमा तपाईँहरूलाई मैले नभनेको, वारको बारेमा। यहाँनिर वार भन्ने चलि नै राखेको छ, साइरेनहरू यहाँनिर प्रायः बजि नै राखेको छ धेरै ठाउँहरूमा, अनि यहाँ भागदौड त मची नै राखेको छ। तर पहिला जस्तो म डराएँ, यो भयो त्यस्तो भयो, मानवीय क्षतिहरू भयो, यस्तो भयो भनेर चाहिँ त्यति साह्रो सुन्नमा आएको छैन। र पहिलाको जस्तो यस्तो साह्रो भएको ठुल्ठुलो घटनाहरू भएको भने पनि यहाँनिर छैन। तर मौसम भने चाहिँ यहाँनिर अहिले गर्मी सुरु भइसकेको छ, त्यो भएर हामीले अब ज्याकेट स्याकेट लाउनु खासै पर्दैन होला। अब भोलिबाट बाजेर म बाहिर पनि घुम्न जाने बेला छौँ। आजभोलि चाहिँ अलिकति गएको छैनौँ क्या, बोजू अलिकति बिरामी हुनुहुन्थ्यो, बोजूको अलिक अब कहिले बिरामी हुन्छ, कति बजे बिरामी हुन्छ।
त्यो थाहा नै हुँदैन क्या, त्यो भएर बाहिर पनि जानु नै पाइएन। सो रातको 11 बजेर 10 मिनट नै जानु आँटिसकेको छ। अब भ्लगलाई एन्ड गरेर एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ अनि म पनि सुत्नुपर्ने हुन्छ। I hope आजको भ्लग पनि तपाईँलाई मन पर्यो होला, अनि मन पर्यो भने like comment share गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.
नमस्ते छाजालो। सबैजनालाई शुभकामना छ।